नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म दृष्टिवाणी धिताल।
म दिपेश घिमिरे। सुरु गरौँ आजका प्रमुख समाचारबाट। राजनीतिक दलहरूमा आन्तरिक लोकतन्त्र सङ्कटमा, नेतृत्वमा निरङ्कुश शैली हाबी, युवा पुस्ता हस्तक्षेप गर्न असफल, नयाँ दलहरूमा पनि तानाशाही प्रवृत्ति।
गणतन्त्र पक्षधर र राजावादीको विवादले राजनीति धमिलिँदै आन्दोलनको एजेन्डा र गन्तव्यबारे परस्पर विरोध, राप्रपाभित्र तीव्र मतभेद, प्रसाईको अभियान फासफुस।
बजेटमा खारेज गर्ने भनिएका सरकारी कार्यालय निर्वाध सञ्चालनमा, राष्ट्रको ढुकुटीमा राज्यकै निकायको ब्रह्मलुट, मितव्ययिता सरकारको देखाउने दाँतमा सीमित। र पोखरामा जारी केपी ओली कप क्रिकेटमा लुम्बिनीसँग गण्डकी पराजित, दोस्रो खेलमा पुलिसको जित, समूह विजेता बन्दै एपीएफ सेमी फाइनलमा।
प्राइम समाचार अब विस्तारमा। राजनीतिक दलमा आन्तरिक लोकतन्त्र तथा संस्थागत निर्णय गर्ने परिपाटी हराउँदै गएको छ। अधिकांश दलमा संस्थागत निर्णय भन्दा पनि पार्टी सभापति अथवा अध्यक्षले चाहेको निर्णय नै कार्यान्वयन हुने अवस्था छ। व्यापारी, उद्योगी तथा ठेकेदार लगायतले दलका नेतृत्वलाई कब्जा गरेपछि पार्टीको लोकतन्त्र कमजोर बनेको नेताहरू नै बताउँछन्।
नेपालमा लोकतान्त्रिक शासन व्यवस्था भए पनि पुराना दलमा मात्र होइन, नयाँ दलमा समेत एकल नेतृत्व चलिरहेको छ, जसका कारण महत्त्वपूर्ण विषय तथा राष्ट्रिय मुद्दामा सामूहिक छलफल गरेर निर्णयमा पुग्ने अवस्था कम हुँदै गएको छ। संसदको प्रमुख दल नेपाली काङ्ग्रेसका सभापति देउवाले एकल निर्णय गरेर संगठन नै भत्ताभुङ्ग बनाएको आरोप लाग्ने गरेको छ। देउवाले पद बाँडफाँड लगायत हरेक निर्णय अधिकार प्राप्त केन्द्रीय समितिबाट होइन, आफ्नो चाहना अनुसार गर्छन् र कार्य सम्पादन समितिबाट अनुमोदन गराउने गरेका छन्, जसका कारण पार्टीको आन्तरिक लोकतन्त्र कमजोर बनेको र पार्टी तहस नहस भएको नेताहरू नै बताउँछन्।
सरकारमा बस्दा पनि संविधान नमान्ने, पार्टीमा बस्दा विधान नमान्ने, पार्टीमा जे जस्तो राणा शासनकालको जस्तो पचनी जुन पद्धति भएको छ, क्षेत्रीय प्रतिनिधि हारेको छ, तपाईँको प्रदेश सदस्य हारेको छ, ल्याएर अब केन्द्रीय सदस्य बनाएको छ। त्यो तल निर्वाचन लडेर जित्ने साथीको मनोबल कस्तो होला? त्यस कारणले यी सब यस्ता किसिमका केही न केही नर्म्समा त पार्टी चल्नु पर्यो नि।
काङ्ग्रेस मात्र होइन, संसदको दोस्रो ठूलो दल एमालेका अध्यक्ष ओलीले गर्ने निर्णय पनि देउवासँग मिल्दो जुल्दो छ। हरेक निर्णयमा ओलीको एकल निर्णय हाबी हुने गरेको छ। ओलीको लाइन अनुसार नै अन्य नेताहरूले पनि आफ्नो धारणा सार्वजनिक गर्ने गरेका छन्। ओलीले पार्टी कमिटीमा छलफल त गराउँछन्, तर निर्णय भने आफू अनुकूल गर्ने गरेको उनीमाथि आरोप लाग्ने गरेको छ। नेता भीम रावलले पार्टी नेतृत्व व्यापारी, उद्योगी तथा ठेकेदार लगायतको कब्जामा गएपछि पार्टीको आन्तरिक लोकतन्त्र कमजोर बनेको बताउँछन्।
ठुल्ठुला ठेकेदारहरू देशलाई डुबाउनेहरूले प्रश्रय पाएपछि त देशलाई डुबाउन पाउँदैन भन्नेहरू अलिकति किनारा लाग्नु त भइहाल्छ। कि त देश बनाउनुपर्छ भन्ने मान्छे आएपछि देश बिगार्नेहरू किनारा लाग्छन्। अब देश बिगार्नेहरूलाई प्रश्रय दिएपछि त देश बनाउनुपर्छ, देशको स्वाधीनता, स्वतन्त्रता, अखण्डता हामीले यत्रो परिवर्तन जे उद्देश्यको लागि गऱ्यौँ, सङ्घीयता जे कारणले ल्यायौँ, त्यतातिर जानुपर्छ भन्नेहरूलाई त धकेल्ने नै भयो नि। पार्टीको निर्णय भने कुनै एउटा व्यक्तिको आदेश हुन सक्दैन नि। यस्तो उद्देश्य राखेपछि कसरी आन्तरिक लोकतन्त्र हुन्छ? हाम्रो पार्टीको विधानमा लेखिएको छ, पार्टी सदस्यहरू सार्वभौम हुन्, फरक मतको कदर गरिनेछ। त्यसलाई मान्नु पर्यो नि, व्यवहारमा कार्यान्वयन गर्नु पर्यो नि।
एकल निर्णय गर्नेमा माओवादी अध्यक्ष प्रचण्ड अग्रस्थानमा आउँछन्। पार्टीमा पदाधिकारी चयन गर्नेदेखि मन्त्री बनाउने सम्मका हरेक निर्णय अध्यक्ष प्रचण्डले एकल रूपमा गर्ने गरेका छन्। उनको निर्णयको चुनौती दिने माओवादीमा कोही देखिएको छैन। माओवादीमा एकल निर्णय आउनुमा सामन्ती संस्कारले प्रभाव पारेको नेताहरूको अनुमान छ।
नेपालको कम्युनिस्टहरूमा दुईटा गुण चाहिँ अन्तर्निहित भएर आउँछ, त्यो जमानीमा नदेखे पनि एउटा चाहिँ सामन्तवादी चरित्र, के भन्छ धेरैजसो कम्युनिस्टहरू सामन्तवाद परिवारमै हुर्केका हुन्। हामी सर्वहारा वर्गको नेता चाहिँ बन्यौँ, उसको लागि काम गर्ने, तर तब अधिकांशले पढे लेखे त्यो सामन्तवादी परिवारमै हुन्छ नि भनौँ न धेरैजसो।
पुराना राजनीतिक दलमा मात्र होइन, उदयमान राजनीतिक दलको हालत पनि पुराना दलको जस्तै छ। ती दलमा पनि अध्यक्ष तथा पार्टी प्रमुखको एकल निर्णयमा ताली पिटेर समर्थन गर्नुको विकल्प नभएको नेताहरूले बताउँछन्। राजनीतिका जानकारले नेतृत्व निरकुश बन्दै जाँदा नेतृत्व र कार्यकर्ताबीच विश्वासको सङ्कट उत्पन्न भएको र पार्टीहरूमा समस्या आएको बताएका छन्।
सही दिशा, सही एउटा निर्देशन कार्यकर्तालाई दिनुपर्ने, गर्नुपर्ने छ नि, त्यस किसिमको त्यो एउटा भनौँ न खाडल पनि, विश्वासको खाडल पनि, केही विश्वासको खाडल पनि देखिँदै गएको छ अहिले।
लोकतान्त्रिक पार्टी भए पनि एकल निर्णय गरेर आफ्नो पार्टीको आन्तरिक जीवनमा अलोकतान्त्रिक बनेका शीर्ष नेताहरूको सामान्य विरोध गरे पनि कसैले चुनौती दिन सकेको छैनन्। शीर्ष नेताले आफ्नो तजबिज र चाहनामा निर्णय गर्ने प्रवृत्तिले मुलुकलाई कतिपय अवस्थामा घाटा समेत बेहोर्नुपर्ने अवस्था समेत सिर्जना भएको छ। जनादेशको अपमान गर्दै आफू अनुकूल हिँड्ने नेताहरूको स्वार्थी प्रवृत्तिले मुलुक सङ्कटग्रस्त अवस्थामा पुगेको छ, जसका कारण कतिपयले उनीहरूको विकल्प पूर्व राजामा देख्न थालेका छन्। सयौं राजा पाल्नुभन्दा एक राजा ठिक भन्ने जस्ता आवाजहरू उठ्न थालेका छन्। यसकै कडीको रूपमा पछिल्लो अवस्थामा दुर्गा प्रसाई लगायतको आन्दोलनमा मानिसको उपस्थिति देखिन थालेको छ। त्यसकारण राजनीतिक दलहरू गम्भीर हुनुको विकल्प छैन।
मेडिकल व्यवसायी दुर्गा प्रसाईको आन्दोलनले राप्रपाभित्र ठुलै खैलावैला मचाइदिएको छ। प्रसाईलाई समर्थन गर्ने कि मौन बस्ने भन्ने विषयमा विवाद चर्किँदै जाँदा पार्टी नै विभाजनको खतरामा छ। एउटा पक्षलाई राजतन्त्रको आफ्नो एजेन्डा प्रसाईले हाइज्याक गर्न लागेको भनेर पिर छ भने अर्को पक्ष प्रसाईकै पुच्छर समाउनु पर्ने अडानमा देखिन्छ।
मुलुकमा गणतन्त्र स्थापना भएको 17 वर्षसम्म पनि अझै राजा चाहिन्छ भन्दै एकहोरो रटान लगाउँदै आएको दल हो राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा। तर तिनको राजतन्त्रको मुद्दा पछिल्लो समय व्यवसायी दुर्गा प्रसाईले बोकेपछि राप्रपा मुद्दाविहीन बनेको छ। पार्टीको मुख्य सिद्धान्त र मुद्दा नै एकजना व्यक्तिले उठाएर काठमाडौँमा शक्ति प्रदर्शन गरेपछि राप्रपाभित्र प्रसाईको अभियानलाई समर्थन गर्ने कि नगर्ने भन्नेबारे पार्टीभित्र तीव्र मतभेद देखिएको छ। राप्रपा पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेन पूर्व राजा ज्ञानेन्द्र शाह बोकेर पूर्वको कार्यक्रममा व्यस्त हुँदा राप्रपाका अन्य केही शीर्ष तहकै नेताहरू भने दुर्गा प्रसाईको पुच्छर समाउँदै हिँडेका छन्। कतिसम्म भने पार्टीका प्रवक्ता र संसदीय दलको प्रमुख सचेतक समेत रहेका ज्ञानेन्द्र शाही त प्रसाईले आयोजना गरेको कार्यक्रममै पुगेर समर्थन मात्रै होइन, प्रसाईसँगै राजतन्त्रको नारा समेत लगाउन भ्याए।
36,000 राजा पाल्नुभन्दा हामीलाई एउटा राजा आवश्यक छ। राजावादी भयो भन्दैमा घिन मान्ने होइन, छाती फुलाएर चौडाका साथ अगाडि बढ्ने हो। नेपालमा के, नेपालमा के वैदिक सनातन सहितको हिन्दू राष्ट्र के? आज सबैले आफ्नो पहिचान खोजिरहेका छन्, तर दुःख लाग्दो कुरो।
ज्ञानेन्द्र शाहीले मात्रै होइन, प्रकाश चन्द्र लोहनी र रविन्द्र मिश्रले पनि दुर्गा प्रसाईले गरिरहेको कार्यक्रमलाई पार्टीले समर्थन गर्नुपर्ने बताएका थिए। तर राप्रपाले यस विषयमा कुनै संस्थागत निर्णय गर्न उचित ठानेन। पार्टीले कुनै निर्णय नलिएपछि नेता लोहनीले प्रसाईको कार्यक्रमलाई साथ दिँदै राप्रपाले नैतिक सहयोग र समर्थन गर्नुपर्ने फेसबुक मार्फत धारणा सार्वजनिक गरेका थिए। त्यस्तै वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले पनि सामाजिक सञ्जाल फेसबुक र ट्विटरबाट दुर्गा प्रसाईको समर्थनमा धारणा राखेका थिए। प्रसाईको पक्षमा वकालत गर्दै मिश्रले एकले अर्कोलाई गाली गरेर राजसंस्था नफर्किने सार्वजनिक रूपमा नै बताएका थिए।
सके सहकार्य गरौँ, 12 बुँदेहरू सहकार्य गर्न सक्ने, हामी सहकार्य गर्न सक्ने, सके सहकार्य गरौँ, नसके एउटाले अर्कोलाई गाली नगरौँ, एउटाले अर्कोलाई सहयोग गरौँ, अनि मात्रै हाम्रो आदर्श स्थापित हुन्छ। अन्यथा भाइ फुटे गवार लुटे भने जस्तो 12 बुँदेहरू सबै हाबी हुन्छन्।
रविन्द्र ज्ञानेन्द्रहरू दुर्गा प्रसाईको पछि लाग्दा राप्रपाको नेतृत्व भने आफ्नो एजेन्डा प्रसाईले हाइज्याक गर्न लागेको भन्दै चिन्तित देखिन्छ। बैंकको ऋण माफ गर्ने सँगै व्यवस्था नै उल्टाएर राजतन्त्र स्थापना गर्ने एजेन्डा प्रसाईले बोकेका छन्। उनले पटक पटक भन्ने गरेका छन्, व्यवस्था फेरिएको भोलिपल्ट सबैको 20 लाखसम्मको ऋण मिना हुनेछ। प्रसाईले यस्तो अभियान चलाइरहँदा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले पछिल्लो समय कुनै प्रतिक्रिया दिएका छैनन्। तर उनले 8 महिना अघि प्रसाईलाई लक्षित गर्दै बैंक ठगले राजा फर्काउँछु भन्दा पत्याउने तपाईँहरू कता भन्दै नेता कार्यकर्तालाई हप्काएका थिए।
त्यो मान्छेले अब ब्याङ्कको ब्याज नतिर्ने, ऋण नतिर्ने भन्दाखेरि ताली बजाएर कुद्छ मान्छे।
अनि उसले राजा ल्याइदिन्छ, उसले हिन्दू राष्ट्र ल्याइदिन्छ भनेर कुद्छ। ल, यस्तो पनि कार्यकर्ता, यस्तो पनि नेता होइन्छ, यसरी पनि पार्टी चल्छ, यसरी पनि अगाडि बढिन्छ। यति सामान्य कुरा त बुझ्नु पर्यो हाम्रो नेता कार्यकर्ताहरू। कहाँ कुद्दै आएर भनिदिउँ हाम्रो अध्यक्ष किन आएन, हाम्रो राप्रपाले किन समर्थन गरेन भन्छ। एउटा ब्याङ्क ठगलाई मैले समर्थन गरेर हिँडौँ, राप्रपाले समर्थन गरेर हिँड्छ।
लिङ्गदेनको यो प्रतिक्रिया र प्रसाईको अभिव्यक्ति हेर्दा प्रसाई र लिङ्गदेन बीच कसले राजा बोक्ने र रिजाउने भन्ने दुई बीच प्रतिष्ठाको लडाईँ देखिन्छ। 9 महिना अघि गत फागुन 1 गते झापामा पूर्व राजा ज्ञानेन्द्र र पूर्व युवराज पारस शाहलाई बोलाएर नागरिक बचाउ महाअभियान उद्घाटन गराएदेखि प्रसाई हौसिएका थिए। जति बेला राजा र लिङ्गदेन बीच सम्बन्ध चिसोपन आएको थियो, तर त्यसको 9 महिनापछि अर्थात् दुर्गा प्रसाईले काठमाडौँ केन्द्रित आन्दोलन चर्काउँदै गर्दा शनिबार राप्रपा अध्यक्ष लिङ्गदेनले पूर्व राजा ज्ञानेन्द्रलाई झापा लगेर कार्यक्रम गर्न सफल भए। यति मात्रै होइन, उनले अब गणतन्त्रको जग हल्लिएको र राजतन्त्र फर्किने आधार बनेको बताउन समेत भ्याए।
यस्तो कुरा पनि तपाईँले मलाई सोध्यो त राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षलाई, जसले राज संस्था हिन्दू राष्ट्र पुनर्स्थापनाको मुद्दा लिएर हिँडेको छ, त्यसलाई राजा ल्याउनुपर्छ चाहिन्छ भनेर।
यी सबै घटनाक्रम हेर्दा प्रसाईले उठाएको राजतन्त्रको माग राप्रपासँग मिले पनि प्रसाई र लिङ्गदेन एकै ठाउँमा उभिने सम्भावना देखिँदैन। बरु यही कारण राप्रपामा विभाजनको रेखा कोरिएको छ, पार्टी नै फुट्ने खतरा बढेको छ।
सरकारले बजेटमा खर्च घटाउने भन्दै बेकामै निकायलाई खारेज गर्ने र पुनः संरचना गर्ने बताएको थियो, तर बजेट आएको महिनौसम्म पनि सरकारले कार्यान्वयन गर्न सकेको छैन। ती बेकामै सरकारी निकायहरू खारेज हुनुको साटो निर्बाध रूपमा चलिरहेका छन्, जसका कारण सरकारको लगानी बालुवामा पानी खनाए सरह भइरहेको छ।
चालु आर्थिक वर्ष 2080-81 को बजेट मार्फत सरकारले केही सरकारी निकायलाई खारेजी गर्ने तयारी गरेको थियो। खर्च बढी भएको भन्दै बजेटमा करिब 20वटा निकायलाई खारेजी, पुनर्संरचना र गाभ्ने घोषणा सरकारको थियो। तर ती कार्यालय अझैसम्म पनि यथास्थितिमा चलिरहेका छन्। सरकारकै व्यवस्थाका कारण यी कार्यालय खारेज हुने सम्भावना घट्दै गएको छ। विभिन्न दबाव सम्बन्धित संस्थान समिति बोर्डको व्यवस्थापनमा देखिएको जटिलता र असन्तुष्टिका कारण निर्णय कार्यान्वयन हुन सकेको छैन। तर यस्ता काम नै नभएका कार्यालय सञ्चालन गरेर राज्यलाई आर्थिक भार मात्र थपिरहेको छ। केही कार्यालय त यस्ता छन् जहाँ कर्मचारीको काम हाजिर गरेर बस्नु बाहेक केही छैन। दृश्यमा तपाईँहरूले देखिरहनु भएको भूमिगत जलस्रोत विकास समितिको कार्यालय हो। यो समितिलाई सरकारले जलस्रोत तथा सिँचाइ विभागमा गाभ्ने निर्णय गरेको थियो, तर अहिलेसम्म यो कार्यालय सञ्चालनमा छ। यति ठुलो भौतिक संरचना छ, यतिका धेरै स्रोत साधनको प्रयोग भइरहेको छ, तर कार्यालयमा कर्मचारी छैनन्।
निर्णय त भयो होइन, बजेट वक्तव्यले बोलेको कुरा हो होइन। अब हामीलाई कार्तिक मङ्सिर मसानसम्मको चाहिँ हाम्रो त 9वटा शाखाहरू पनि छन् बाहिर होइन, 9वटा शाखा लगाएर यो 10वटा हो। अब अख्तियारी चाहिँ मङ्सिरसम्मको चाहिँ छ हामीसँग होइन। अब मङ्सिरभित्र चाहिँ उसरी बरबजार त अलि अगाडि नै सक्ने भने हो। अब चाहिँ अब लामो समयदेखिका अफिसहरू भयो, अलि बरबजार गर्न टाइम लागेको छ होइन। शाखाहरूको पनि त्यस्तै छ, यहाँको पनि अब चाहिँ प्रक्रियामा छ बरबजारको। अब अरू चाहिँ त्यस्तो चाहिँ अहिले नै फेरि चाहिँ त्यस्तो परिपत्र केही पनि भएको छैन होइन।
त्यस्तै यो हो राजधानीको जिल्ला निर्वाचन कार्यालय। सरकारले बजेट मार्फत निर्वाचन कार्यालयलाई समेत जिल्ला प्रशासन कार्यालय अन्तर्गत ल्याउने बताएको थियो, तर काठमाडौँ लगायत देशभरका 77वटै जिल्ला निर्वाचन कार्यालयहरू जिल्ला प्रशासन अन्तर्गत आउन सकेका छैनन्। जिल्ला प्रशासन अन्तर्गत ल्याएर निर्वाचन इकाइ निर्माण गर्ने सरकारको तयारी खै कसको स्वार्थमा रोकिएको छ, यो शोचनीय विषय छ। खारेज सूचीमा रहेका प्राय सबै सरकारी कार्यालयका पदाधिकारीहरू खारेज नहुनेमा विश्वस्त छन्। जिल्ला निर्वाचन कार्यालय काठमाडौँका प्रमुख निर्वाचन अधिकारी ठाकुर भट्टराई पनि यही दोहोर्याउँछन्।
खारेज भएकाहरूलाई यथावत रहिरहेछन्, हटेनन्, खारेज भएनन् भनेर जुन उठाइरहनु भएको छ नि, त्यसलाई अलिकति मिलाएर बुझिदिनु पर्ने भयो होइन। कतिपय कार्यालयहरूको कुरो के हो हामीलाई थाहा भएन। निर्वाचन कार्यालयहरू खारेज हुने होइन, बजेट मार्फत नै संशोधन गरिएको हो।
यति बेला देशको अर्थतन्त्र सङ्कटमा रहेको स्वयं सरकारले बताइरहेको छ। देशमा रोजगारीको अवसर छैन, श्रम मन्त्री स्वयंले वैदेशिक रोजगारीको विकल्प नरहेको बताइरहेका छन्। यस्तो सङ्कटका बेला अनावश्यक स्रोत साधन प्रयोग गरी राज्यको ढुकुती किन रित्ताउने, तर चालु खर्च बढी भयो भन्दै चिन्ता पोखिरहेको सरकारले खारेजीको कामलाई गति दिन सकिरहेको छैन। यसमा शङ्का गर्ने ठाउँ पक्कै छ। 20वटा निकायलाई खारेज तथा गाभिने निकायमा राखिएको थियो, जसमा कपास विकास समिति, राष्ट्रिय दुग्ध विकास बोर्ड, अतिरिक्त हुला कार्यालय, तथ्याङ्क कार्यालयहरू, महिला तथा बालबालिका विभाग, रेलवे बोर्ड लगायत अन्य निकाय रहेका छन्। यी लगायत पुनर्संरचना गर्नुपर्ने 5 निकाय रहेका छन्। यी निकायहरूलाई वर्षको 2 करोड रुपियाँ बराबरको मात्र बजेट उपलब्ध गराउँदा पनि वार्षिक आधा अर्ब पैसा बालुवामा पानी खनाए सरह हुन्छ। यदि यो रकमलाई सही ठाउँमा प्रयोग गर्ने हो भने राम्रो अस्पताल बन्न सक्थ्यो, विद्यालय बन्न सक्थ्यो, कैयौँलाई रोजगारी दिन सक्ने उद्योग बन्न सक्थ्यो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतज्यू बजेट भाषण मात्र गर्ने कि बोलेको कुरा कार्यान्वयन गर्ने? यी एजेरू जस्ता बेकामे सरकारी निकाय खारेज गर्नुको विकल्प छैन।
नेपालमा आफ्ना मान्छेहरू पोस्न मन्त्रीहरूले कुन हदसम्मको हरकत गर्छन् त्यो हेर्न द्रुत बस सेवालाई हेर्नुहोस्। न जनताले मागेका थिए न त आवश्यकता नै थियो, तर जबरजस्ती करोडौँमा सडक रङ्ग्याएर काठमाडौँ उपत्यकामा द्रुत बस सेवा चलाइएको छ, त्यो पनि बेला बेला बन्द गर्दै र खोल्दै।
सरकारले 2 महिना अघि सूर्यविनायक रत्नपार सडकमा एकाएक रातो रङ पोत्यो। रातारात सडकको एक भागमा रातो रङले पोतेपछि धेरैजना छक्क परे। त्यसको केही दिनपछि बल्ल कारण खुल्यो, यहाँ द्रुत बस सेवा चलाउन लागि रहेछ। जाम घटाउन भन्दै संविधान दिवसको अवसर पारेर असोज 3 गतेबाट सूर्यविनायकदेखि रत्न पार्कसम्म द्रुत बस चल्यो। तर यसले जाम कम होइन, झन धेरै जाम बनाएको आलोचना भएपछि दसैँ अघिसम्म जसोतसो चलिरहेको द्रुत बस सेवा बन्दै भयो। सूर्यविनायक रत्नपार्क रुटमा एक महिना मात्र चलेर स्थगित गरिएको द्रुत बस सेवा फेरि सुरु हुने भएको छ। थप 11वटा बस थपेर साबिककै रुटमा आइतबार बिहान 8:30 बजेदेखि बसहरू चलाइएको छ। यसअघि 25वटा बस चलाइएकोमा अहिले 11वटा बस थपेर रत्नपार सूर्यविनायक रुटमा 36वटा बस चलाइएको छ। चल्न नसकेपछि हिजो बन्द गरिएको द्रुत बस सेवा अहिले फेरि किन जबरजस्ती चलाउन खोजिँदैछ?
अहिले 1.25 घन्टा लाग्छ एउटा यात्रुलाई सूर्यविनायकबाट रत्नपार्क पुग्न भने कम्तीमा ट्राफिक व्यवस्थापन म्यानुअली गरेर हुन्छ कि अथवा हाम्रो ट्राफिक लाइटबाट हुन्छ कि अथवा अन्य कुनै व्यवस्थाबाट हुन्छ, त्यस्ता यात्रुहरूलाई चाहिँ अलिकति छिटो, समय मात्रै छिटो मात्रै भनेका हौँ। त्यो भनेको फेरि कानुनभन्दा बढीको स्पिडमा चलाउनु पनि पाएन, ट्राफिक लाइट पनि क्रस गर्न पाएन। तर उहाँहरूको के छ भने म्यानेजरियल पार्ट मात्रै, जस्तै मानौँ स्टपको कुराहरू हुन्छ, कुनै बस 10 मिनट 15 मिनटसम्म एउटा स्टपमा गएर बसिदिन्छ, यात्रुले चलाउनु चलाउन भन्दाखेरि पनि नचलाएको अवस्था हुन्छ नि। तर यो द्रुत बस सेवामा चढ्ने यात्रुले के हुन्छ भने पिक एन्ड ड्रपको मात्रै व्यवस्था हुन्छ, चाहे त्यो खाली होस् त उसले त्यो स्टपमा झारेर उकाल्ने अनि हिँडिहाल्ने हो।
यातायात व्यवस्था विभागले व्यवस्थित गरेर पुनः सञ्चालनमा ल्याएको दावी गरे पनि यस पछाडिको खेल अलग्गै छ। स्रोतका अनुसार भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले आफ्ना कार्यकर्ता पोस्न यो योजना अघि सारेका हुन्। 2 महिना अघि सडक पोत्न बिना टेन्डर आफ्ना मान्छेलाई करोडौँ बजेट दिएको उनले अहिले फेरि सडक पोत्न अर्को करोड दिएका छन्। कार्यकर्ता पोस्नकै लागि जाम कम गर्न भन्दै मन्त्रीको ठाडो निर्देशनमा पुनः द्रुत बस सेवा चलाइए पनि यसले जाम भने कम नगर्ने विज्ञहरू बताउँछन्। एउटा बसलाई साइड छाड्दा अन्य सयौं सवारी होल्ड हुनुपर्ने अवस्थाले जाम थप बढाउने विज्ञहरूको तर्क छ।
पिक पिरियडमा जुन बिहानको चाहिँ पिक छ र बेलुकाको पिक our छ त्यसमा चाहिँ 3-3 मिनटमा चलाउने र अफ पिरियडमा चाहिँ अब 10-10 मिनटमा चलाउने हो कि 7-7 मिनटमा चलाउने हो कि त्यो हामीले अध्ययन गरेर त्यो निर्कल गरेर चलाउनुपर्छ। र यो समयमा अन्य सार्वजनिक यातायातलाई पनि यो द्रुत बस चलाउनलाई जुन लेन छुट्याइएको छ त्यहाँ अरू सार्वजनिक यातायातलाई पनि त्यहाँ चल्न दिने, त्यो गर्न सक्यो भने चाहिँ राम्रो यसको सोलुसन हुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
सूर्यविनायकदेखि रत्नपार्क 10:30 बजेसम्म चल्ने र दिउँसो 3:30 बजेदेखि 5:30 बजेसम्म रत्नपार्कदेखि सूर्यविनायकसम्म चल्ने गरी तालिका बनाइएको छ। द्रुत बस सेवालाई थप प्रभावकारी बनाउन बसहरू थपिएको र समय तालिकामा पनि केही संशोधन गरिएको मन्त्रालयको भनाइ छ। तर द्रुत बस उपत्यकाको जामलाई मध्यनजर गर्दै आम नागरिकलाई छोटो समयमै सूर्यविनायक रत्नपार्क पुर्याउने लक्ष्य लिए पनि यसले उपत्यकाको जामलाई झन बढावा गराएको छ। सडक विज्ञहरू भने बसलाई बिहान र बेलुका भन्दा बिहानैदेखि बेलुकासम्म सञ्चालन गर्न सुझाव दिन्छन्।
अहिले चाहिँ सीमित बिहान र बेलुका मात्र चलाउने भनिएको छ, यो गर्नु हुँदैन। यो मैले भनेको चाहिँ बिहानदेखि बेलुकासम्म जबसम्म चाहिँ सार्वजनिक यातायात सञ्चालन हुन्छन् पूर्ण रूपमा चाहिँ यो द्रुत बस चाहिँ चलाइराख्ने, खालि बिहान 2 घन्टा बेलुका 2 घन्टा मात्र होइन कि यो चाहिँ पूर्णकालीन रूपमा सञ्चालन गरिरहने हो।
विज्ञले जे भनेका छन् हिजोका दिनमा भोग्नेको अनुभव यही छ। एउटा बसलाई रेल जस्तो बनाउने र सयौं सवारीलाई होल्ड गर्ने नीतिले आम सडक प्रयोगकर्ता थप मारमा परेका छन्। मन्त्रीले आफ्नो मान्छे पोस्न गरेका फन्डाका कारण राज्यको करोडौं त स्वाहा भएको छ नै, सर्वसाधारणले समेत अनावश्यक शास्ति खेप्नु परेको छ।
चाहेर पनि हजारौं विद्यार्थीले नेपालमा मेडिकल शिक्षा पढ्न पाइरहेका छैनन्। यस पछाडि अरू कसैको हात छ भने त्यो डाक्टर गोविन्द केसीकै छ, जसले अनसनको बलमा नेपालमा नयाँ मेडिकल कलेजहरू खोल्न त दिएका छैनन्, सरकारलाई समेत हल्लाइरहेका छन्, जसका कारण आज डाक्टर पढ्न रहर बोकेका हजारौं विद्यार्थीसँगै अर्बौं रुपैयाँ विदेश पलायन भइरहेको छ।
डाक्टर गोविन्द केसी अर्थात् अनसनको पर्यायवाची नाम, जसले अनसनकै बलमा नेपालमा वर्षौंदेखि मेडिकल कलेज खोल्न मात्रै रोकेका छैनन्, सरकार नै हल्लाइरहेका छन्। आइतबार एक विज्ञप्ति जारी गर्दै उनले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बस्नेतको राजीनामा मागे। मन्त्री बस्नेतले शनिबार एक कार्यक्रममा डाक्टर केसीकै कारण नेपाल मेडिकल हब हुनबाट वञ्चित भएको अभिव्यक्ति दिएका थिए। जुन अभिव्यक्तिपछि आक्रोशित बनेका केसीले मन्त्रीलाई माफियाको नाइके भन्दै राजीनामा मागे। यो घटना पहिलो पटक भएको होइन। यसअघि पनि उनले मन्त्री, प्रधानमन्त्री, संवैधानिक आयोगका पदाधिकारी र प्रधान न्यायाधीशसम्मको राजीनामा माग्दै अनसन बसेका छन्। अहिलेसम्म 20 पटक अनसन बसेका उनले सरकार मात्रै होइन राज्य हल्लाएका छन्। बोल्यो कि पोल्यो झैँ गर्दै आएका उनले यही रवैयाका कारण सायद केसीका विषयमा जो कोही पनि बोल्न डराउँछन्। तर शनिबार स्वास्थ्य मन्त्री बस्नेतले केसीकै कारण नेपालको मेडिकल शिक्षा ध्वस्त भएको बताएका थिए। उनले भने, नेपाल मेडिकल शिक्षाको हब बन्ने शक्ति र वातावरण हुँदाहुँदै पनि डाक्टर केसी र मेडिकल माफियाले यस्तो रोकेका छन्।
यो देशको लागि अहित छ, यो नेपाली जनताको लागि अहित छ। अब यो काम हामीले गर्न हुँदैन। तपाईँ आफू ठिक मान्छे हो, तर तपाईँलाई सञ्चालन गर्ने गिरोहहरू गलत छ भनेर तपाईँ भन्न किन नसक्ने? अब भन्नुपर्छ तपाईँहरूले। होइन, अब यो अभियान अगाडि बढ्दा तपाईँहरू दायाँमा ओल्टेकोल्टे हुन थाल्यो भने तपाईँहरू पनि कारबाहीको सिपाही हुन्छ। म भयो भने, अब भएन भने त के के कसले के गर्छ मलाई थाहा छैन। तपाईँको लागि लड्ने, तपाईँको लागि भिड्ने, तपाईँले चाहिँ साथ नदिएर हुन्छ?
आफूलाई माफियासँग जोडेपछि र आफ्नै कारण मेडिकल शिक्षा ध्वस्त भएको आरोप लागेपछि आक्रोशित भएका केसीले मन्त्री बस्नेतको राजीनामा मागिरहेका छन्। फेरि अनसन बस्ने धम्की पनि दिइरहेका छन्। नेपालमा सर्वसुलभ रूपमा मेडिकल शिक्षा पढ्न पाउनुपर्छ भन्ने उनको सुरुवाती मागमा पुरै देशले समर्थन गरेको थियो। तर पछिल्लो समय मेडिकल कलेज नै खोल्न रोक्नेदेखि आफूलाई मन नपरेका मान्छेहरूको राजीनामा माग्नेसम्म उनको हरकत अराजक बन्दै गएको छ। जुन अराजकताका कारण आज कैयौं व्यवसायीले अरबौं रुपैयाँ डुबेको छ भने हजारौं विद्यार्थी विदेश पलायन हुन बाध्य छन्। दुर्गा प्रसाई यसैका उदाहरण हुन्, जसले हजार कोसिस गर्दा पनि अरबौं खर्चेर बनाएको मेडिकल कलेज चलाउन पाएनन्। बैंकको अरबौं ऋण डुबेका उनी अहिले त्यही पीडाका कारण सडकमा प्रदर्शन गरिरहेका छन्।
मेरो कोठो उता मेरो छोरी सुत्ने कोठो आज एक वर्षदेखि बन्द छ। त्यत्तिकै आगो बलेको होइन। मलाई पनि मेरो छोरीलाई यसपालि टिको लाउने रहर थियो होला। मेरो आफ्नो मेडिकल कलेज हुँदाहुँदै मैले मेरो छोरीलाई मेरो देशमा पढाउन पाइनँ। म त एउटा प्रतिनिधि पात्र मात्रै हुँ। हरेक नेपालीका छोरीहरू आज असुरक्षित भएर पढेका छन्, छन् कि छैन विदेशमा? कसलाई रहर थियो आफ्ना छोराछोरी विदेशमा पढाउने?
डाक्टर केसीका कारण आशय पत्र पाएपछि अरबौं लगानी गरेका व्यवसायी मात्रै डुबेका छैनन्। नयाँ मेडिकल कलेज नखुलेपछि हजारौं विद्यार्थी विदेश पलायन हुन बाध्य भएका छन्। विद्यार्थीसँग खरबौं रुपैयाँ विदेश पुगेका छन्। तथ्याङ्क अनुसार 550 नेपाली विद्यार्थी बङ्गलादेशमा पढ्दैछन्। भारत, चीन सहित थुप्रै मुलुकमा हजारौं नेपाली मेडिकल शिक्षा पढ्नकै लागि पुगेका छन्। यी विद्यार्थीसँग 1 खर्ब 41 करोड रुपैयाँ विदेशिएको छ। त्यस्तै नेपालमा वार्षिक 20,000 जनाले नर्स पढ्न पाऊँ भन्दै निवेदन दिने गरेका छन्। तर पछिल्लो समय हेर्ने हो भने जम्मा 36वटा कलेजबाट 1900को हाराहारीले मात्रै पढ्न पाउने सुविधा नेपालमा छ। जबकि केही वर्ष अगाडि 109 कलेजहरू थिए, 4500को हाराहारीले नर्स पढ्न पाउने सुविधा थियो। 2075मा बनेको ऐनका कारण 78वटा कलेज त बन्दै गरिएको छ। यता नेपाली विद्यार्थी भने पढ्नकै लागि छिमेकी देशमा जान बाध्य छन्।
अहिले हामीसँग 36वटा शिक्षालयहरूमा मात्रै हामी पिसिएल नर्सिङ कार्यक्रम सञ्चालन गर्न सक्ने अवस्था भयो। त्यो भनेको करिब करिब 1900 जति विद्यार्थीहरू हामीले अकोमोडेट गरेर पढाउन सक्ने अवस्था भयो र 12,000 मध्ये 1900 विद्यार्थी पढाएपछि बाँकी रहेका करिब 10,000 विद्यार्थीहरू त 10,100 भनौँ या 10,000को हाराहारीमा विद्यार्थीहरू पढ्नबाट वञ्चित भएपछि उनीहरूले पढ्नको लागि हरेक प्रयासहरू गरिरहेको अवस्था छ।
राजनीतिक तहबाट पनि ती बच्चाहरू पढ्नको लागि लौ न पढ्ने ठाउँ बनाइदिनु पर्यो, पढ्न दिनु पर्यो, पढ्ने अवसर चाहियो भनेर उहाँहरूबाट प्रेसर आइरहेको छ र थुप्रै बच्चाहरू पढ्नको लागि अहिले पनि लालायित हुनुहुन्छ र यो यहाँबाट पढ्ने अवसर नपाइसकेपछि अरू विभिन्न विषयतिर विषयान्तर भएर जान गएको अवस्था पनि छ। र मैले केही सूचनाहरू हेर्दाखेरि धेरै विद्यार्थीहरू त अब छिमेकी मुलुकहरूमा गएर पढ्ने खालको स्थिति बनेको छ।
सर्वसुलभ मेडिकल शिक्षाको नारा लगाए पनि डाक्टर केसीकै कारण नेपालमा मेडिकल पढ्न नसक्ने अवस्था बन्दै गएको छ। निश्चित कोटा हुने र त्यसमा पनि पढ्न नसक्दा विदेशिनु पर्ने बाध्यता विद्यार्थीको छ। यदि मेडिकल कलेजहरूको संख्या बढ्थ्यो भने त्यसले प्रतिस्पर्धा त गराउने नै थियो, नेपालीसँगै विदेशी विद्यार्थी समेत बढाउन सकिन्थ्यो। तर डाक्टर केसीकै कारण आज अवस्था उल्टो बन्दै गएको छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राजा फर्काउने भन्दै विभिन्न समूहले अभियान चलाइरहँदा गणतन्त्रका हिमायतीहरूले नै राजाको झल्को दिने गरी ठाँट देखाइरहेका छन्, जसको पछिल्लो उदाहरण बनेका छन् नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लव, जो आफ्नो जन्मगाउँ जाँदा राजाकै शैलीमा स्वागत खाँदै गरेको भेटियो।
देशमा राजा फर्काउने भन्दै विभिन्न ठाउँमा प्रदर्शन र अभियान चलिरहँदा गणतन्त्रवादी नेताहरू नै राजाको शैलीमा उत्रिरहेका छन्। यी नेत्र विक्रम चन्द विप्लव जो राजतन्त्र फाल्नुपर्छ भन्दै माओवादीले चलाएको 10 वर्षे जनयुद्धमा होमिएका थिए, हाल नेपाल कम्युनिस्ट पार्टीको महासचिव रहेका विप्लवको ठाँट कुनै राजा महाराजाको भन्दा कम देखिँदैन। यो दृश्य हेर्नुहोस्। 7 वर्षपछि शनिबार आफ्नो जन्मगाउँ रोल्पाको केवारी पुगेका उनले कुनै राजा महाराजा भन्दा कम ठाँट देखाएका छैनन्। खेतीपातीमा व्यस्त किसानलाई आफ्नो स्वागतका लागि घन्टौँ उभ्याएर राजाकै झल्को दिने गरी स्वागत खाएका छन्। मालाको भारी बोकेर शान देखाएका छन्। विप्लव तिनै नेता हुन् जसले राजतन्त्र फाल्न भन्दै जनयुद्ध मात्रै लडेका थिएनन्। आफ्नै नेता र नेतृत्वले राजाको ठाँट देखाएको र निरङ्कुश बनेको भन्दै माओवादी नै छाडेर हिँडेका थिए। उनी अहिले पनि यो देशका नेताहरूमा राजाको भूत सवार रहेको भन्दै बेला बेला अन्य नेताहरूको आलोचना गर्दै आएका छन्। तर उनी विप्लव राजर्षि शैलीमा ठाँट देखाएर स्वागत खाँदै हिँडेका छन्। त्यसो त विप्लव मात्र होइन, यो देशका अधिकांश नेताहरूले मौका पाउन साथ यसै गर्दै आएका छन्। अहिले पनि जिल्लातिर जाँदा आफ्नो वजनभन्दा धेरै किलोको माला लगाएर नेताहरूले ठाँट देखाउँदै आएका छन्। माओवादी, एमाले वा काङ्ग्रेसको नेतृत्व तहमा बसेका नेताहरू मात्रै होइन, सामान्य नेताहरू समेत राजाकै शैलीमा स्वागत खाने र माला लगाउने गर्दै आएका छन्। आफूलाई शक्तिशाली देखाउन माला लगाउन तछाड मछाड गर्छन्। यस्ता दृश्य अझै धेरै चुनाव नजिकै जाँदा देख्न पाइन्छ। सायद यस्तै कारणले हुन सक्छ नागरिकहरूले भन्न थालेका छन्, एउटा राजा फालिएको यो देशमा हजारौं राजाहरू जन्मिएका छन्।
संसदीय सुनवाई समितिले क्यानाडाका लागि प्रस्तावित राजदूत भरतराज पौड्यालको नाम सर्वसम्मत अनुमोदन गरेको छ। सिंहदरबारमा आज बसेको समिति बैठकले पौड्यालको संसदीय सुनवाई गर्दै सर्वसम्मत अनुमोदन गरेको हो। यसअघि समितिको कार्तिक 15 गते बसेको बैठकले पौड्याल विरुद्ध उजुरी आह्वान गरेको थियो भने यसबीचमा पौड्याल विरुद्ध दुईवटा उजुरी परेको थियो। उजुरीकर्ता मध्ये सम्पर्कमा आएका एकजनासँग समितिले आइतबार नै छलफल गरेको थियो। उजुरी लगायत भावी कार्ययोजनाका बारेमा छलफल गरी समितिले पौड्यालको नाम सर्वसम्मत अनुमोदन गरेको हो। संसदीय सुनवाई समितिको सुनवाईका क्रममा समिति सदस्यहरूको जिज्ञासामा प्रस्तावित राजदूत पौड्यालले यसअघि पनि सचिवलाई राजदूत सिफारिस गर्ने प्रचलन रहेको बताएका थिए। सरकारलाई आएको छात्रवृत्तिमा छोरीलाई विदेश पठाएको उजुरी पनि साँचो नभएको उनले बताए। पौड्यालले क्यानाडामा रहेका नेपालीहरूको समस्या समाधान गर्न र द्विपक्षीय सम्बन्ध विस्तार गर्न ध्यान केन्द्रित गर्ने जिकिर गरे।
क्यानाडासँग चाहिँ हाम्रो द्विपक्षीय उच्चस्तरीय भ्रमणको आदान प्रदान त्यति धेरै भएको देखिँदैन, तर पनि बहुपक्षीय मञ्चहरूमा चाहिँ साइड लाइनमा चाहिँ उच्च स्तरमा पनि भेटघाट र संवादहरू भइराखेकै अवस्था छ। विभिन्न स्तरमा भएका द्विपक्षीय भ्रमणहरू, भेटघाट र नेपाली जनताको लोकतान्त्रिक शासन व्यवस्थाप्रतिको आकाङ्क्षाको सम्मान र समर्थन।
हाल परराष्ट्र सचिव समेत रहेका पौड्याललाई सरकारले क्यानाडाका लागि आवासीय राजदूत एवं क्युबा, जमैका, डोमिनिकन रिपब्लिक र हाइटीका लागि गैर आवासीय राजदूत तथा आइकाओका लागि स्थायी प्रतिनिधिका रूपमा नियुक्तका लागि सिफारिस गरेको थियो। सुनवाई समितिले अनुमोदन गरेसँगै राष्ट्रपतिले नियुक्त गर्ने संवैधानिक व्यवस्था छ।
कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले कोशी प्रदेशसभामा पेश भएको प्रतिस्थापन बजेट विधेयक लोक कल्याणकारी हुने दावी गरेका छन्। विधेयकका सम्बन्धमा आइतबार विराटनगरमा आयोजित पत्रकार सम्मेलनमा उनले विशेष परिस्थितिमा संस्थागत रूपमा नयाँ बजेट आएको स्पष्ट पारेका हुन्। योजना आयोगको प्राथमिकताका साथै प्रदेशको गरिमालाई अघि बढाउन बजेटले बाटो तय गर्ने उनले बताए। उनले अहिलेको प्रतिस्थापन बजेट विधेयक सबैको साझा भएको जिकिर गर्दै सहजै पारित भएको समेत बताए।
भिजन रूपमा बजेट आउने गरेको थियो, त्यसलाई चाहिँ संस्थागत गर्दै योजना आयोगले छनौट गरेका र योजना आयोगले प्राथमिकता राखेका, योजना आयोगले मास्टर प्लान मार्फत तयार गरेका योजनाहरूलाई समेट्दै र प्रदेशको के भन्छ भने प्रदेशको गरिमालाई अगाडि बढाउने खालको बजेटमा अब हामी बाटो तय गर्छौँ। त्यसकारण यो त सादा दस्तावेज हो, अहिलेको बजेट सादा दस्तावेज पनि यो विधेयक।
मुख्यमन्त्री कार्कीले प्रतिस्थापन बजेटमा ल्याइएका कतिपय कार्यक्रमहरू आफूहरूसँग रहेको नगद मौजातका कारण राखिएको र स्रोत अभाव नहुने पनि बताए। आर्थिक मामिला तथा योजना मन्त्रालयको समेत जिम्मेवारी लिएका मुख्यमन्त्री कार्कीले अध्यादेश बजेटभन्दा 50 करोड बढीको अर्थात् करिब 36 अर्ब 74 करोड 35 लाख रुपियाँको बजेट मङ्सिर 9 गते प्रदेशसभा बैठकमा पेश गरेका थिए।
सीके राउत नेतृत्वको जनमत पार्टीले रंगभेद विरुद्धको एकता दिवस विभिन्न कार्यक्रमको आयोजना गरी मनाएको छ। आइतबार जनमत पार्टीले काठमाडौँ स्थित पार्टी कार्यालय बाहिर रंगभेद आक्रमण अन्त गर भन्ने नाराका साथ प्रदर्शन गर्दै रंगभेद विरुद्धको एकता दिवस मनाएको हो। त्यस्तै तराई मधेसका जिल्लामा पनि रंगभेद विरुद्धको दिवस मनाएको जनमत पार्टीले जनाएको छ। जनमत पार्टीका सांसद अब्दुल खानले 2071 मङ्सिर 10 गते काठमाडौँको खुल्ला मञ्चमा कार्यक्रम गर्ने क्रममा पार्टी अध्यक्ष राउत लगायत 300 भन्दा बढी नेता कार्यकर्तालाई रङकै आधारमा गिरफ्तार गरेकाले हरेक वर्ष मङ्सिर 10 गते रंगभेद विरुद्धको एकता दिवस मनाउन थालिएको बताए।
जातीय आधारमा एउटा छालाको रङको आधारमा हेरेर यहाँ काठमाडौँका विभिन्न होटलहरू र विभिन्न गल्लीहरूबाट लगभग 300 भन्दा बढी मधेसीहरूलाई समातेर त्यो दिन चाहिँ एरेस्टमा लिएको थियो र कार्यक्रम पनि गर्न दिएको थिएन। त्यही दिनलाई हामीले चाहिँ एउटा रङ्गभेदको विरुद्धको दिनलाई हामीले सम्झना स्वरूप आजको दिनलाई एउटा रङ्गभेदको आधारमा कसैलाई भेदभाव छुवाछुत गर्नु हुँदैन भनेर एकता दिवस चाहिँ हामीले मनाउन थालिएका छौँ।
जनमत पार्टीले रंगभेद अन्त्य गर्न र राष्ट्रिय एकता तथा सद्भावका लागि मङ्सिर 10 गते रंगभेद विरुद्धको एकता दिवस मनाउन प्रतिनिधि सभामा संकल्प प्रस्ताव समेत दर्ता गराएको खानले बताए।
स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले आयुर्वेदको क्षेत्रमा नेपालले धेरै विकास गर्न सक्ने बताएका छन्। आज काठमाडौँमा अन्तर्राष्ट्रिय आयुर्वेद सम्मेलनको उद्घाटन गर्दै मन्त्री बस्नेतले नेपाल अथाह जडीबुटीको खानी रहेकाले यस क्षेत्रमा नेपालले धेरै विकास गर्न सक्ने बताए। उनले भारत र चीनमा आयुर्वेदको क्षेत्रमा भएको विकासबाट नेपालले पनि फाइदा लिन सक्ने भन्दै यस क्षेत्रको विकासका लागि राज्यले आवश्यक सहयोग गर्ने धारणा राखे। त्यस्तै मन्त्री बस्नेतले मेडिकल शिक्षाको विकासमा मन्त्रालयको ध्यान केन्द्रित रहेको र यसले देशलाई चिकित्सा शिक्षाको केन्द्र बनाउन सकिने धारणा राखे। मुलुकका 300 शैय्यामाथिका अस्पतालमा नर्सिङ र पारामेडिक्स पढाउन पाउने गरी आवश्यक कानुन परिमार्जनको तयारीमा रहेको उनको भनाइ छ।
कम्तीमा पनि गरिब र विपन्नहरूलाई निःशुल्क उपचार गर्न सक्नुपर्छ राज्यले भन्ने एउटा अभियान अगाडि बढाएर सबै खाले अस्पतालहरूमा 10% बेड सहितको यो उपचार निःशुल्क गर्ने व्यवस्थालाई कार्यान्वयन गर्ने कुरा प्रभावकारी ढङ्गबाट अगाडि बढेको छ, जसबाट हजारौँ गरिब विपन्न नागरिकहरूले सुविधा पाउने अवस्था छ र पाइरहेका छन्।
त्यस्तै मन्त्री बस्नेतले स्वास्थ्यकर्मीको अभाव हुन नदिन आवश्यक दरबन्दी सृजना गरेर त्यसलाई परिपूर्ति गर्ने समेत बताएका छन्।
काभ्रेपलाञ्चोकको धुलीखेलमा बागमती प्रदेश स्तरीय 2 दिवसीय सुरक्षा तथा अपराध अनुसन्धान गोष्ठी सुरु भएको छ। गोष्ठीमा बागमती प्रदेशका 10 जिल्लाका प्रहरी प्रमुख, अपराध अनुसन्धानमा संलग्न प्रहरी अधिकारी, जिल्ला न्यायाधीश तथा जिल्ला महान्यायाधिवक्ताहरूको सहभागिता रहेको छ। प्रहरी अतिरिक्त महानिरीक्षक टेकबहादुर तामाङले गोष्ठीको शुभारम्भ गर्दै सुरक्षा र अपराध अनुसन्धानसँगै नागरिकको सुरक्षाका बारेमा कसरी थप समृद्ध योजना निर्माण गर्न महत्त्वपूर्ण काम गर्न सकिन्छ भन्ने बताए। बदलिँदो परिस्थितिमा एक देशमा बसेर अर्को देशमा हुन सक्ने अपराध र त्यसको न्यूनीकरण तथा प्रविधिसँग जोडिएर हुने गरेका अपराधका बारेमा भएका अभ्यास र चुनौतीका बारेमा गोष्ठी महत्त्वपूर्ण हुने उनले बताए।
अपराध अनुसन्धानलाई नै कसरी प्रभावकारी बनाएर सुरक्षाको चुनौतीलाई मिनिमाइज गर्ने भन्ने सन्दर्भमै यो उद्देश्य चाहिँ बढी केन्द्रित हुन्छ जस्तो लाग्छ मलाई। यहाँ प्रस्तुतिहरू, यहाँ हुने छलफलहरू विशेष त्यसैमा केन्द्रित रहेको मैले महसुस गरेको छु।
त्यस्तै काभ्रेका प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले लैङ्गिक हिंसा विश्वबाट अन्त्य गर्ने अभियान जारी रहेका बेला बागमती प्रदेश प्रहरी कार्यालय प्रदेशभित्र भएका अपराध अनुसन्धान तथा नागरिकको सुरक्षाका बारेमा समीक्षा गर्ने महत्त्वपूर्ण गोष्ठीले नागरिक मैत्री सेवामा सहजता आउने विश्वास व्यक्त गरिन्।
आज र भोलि हुने कार्यक्रममा यहाँ विभिन्न तहबाट प्रस्तुतिकरण पनि हुने हुँदा यो 10वटा जिल्लामा भएको अपराध अनुसन्धानको अवस्था, शान्ति सुरक्षाको अवस्था, अपराधका प्रकृतिहरू, प्रवृत्तिहरू र हामीले अपनाउनु पर्ने रणनीतिहरू के छन् भन्ने कुराको पनि थप चाहिँ छलफल हुनेछ, एउटा निष्कर्षमा जानेछ भन्ने हामीले अपेक्षा लिएका छौँ।
कार्यक्रममा साइबर अपराध अनुसन्धानका चुनौती, संहिता कानूनको कार्यान्वयन, बागमती प्रदेशका जिल्लाहरूमा भएका अपराध र अनुसन्धानमा भएका प्रगति तथा समस्या र समाधानका उपायहरूका बारेमा छलफल गरिने बागमती प्रदेश प्रहरी कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक दीपक रेग्मीले जानकारी दिए। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
पछि स्वागत छ। अब बाँकी समाचार। बर्दिया राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्रका किसान वर्षौंदेखि निकुञ्जका जंगली जनावरबाट पीडित छन्। उनीहरूले लगाएको अन्नबाली धान, मकै, गहुँ भित्र्याउनै पाउँदैनन्। हरेक वर्ष बाली स्याहार्ने बेला जंगली जनावरले खाएर कुल्चिएर बाली नोक्सान गर्ने गर्छन्। पछिल्लो समय वन्यजन्तु पीडित किसानले वैकल्पिक खेतीको रूपमा बेसार खेती गरी आम्दानी गर्न थालेका छन्।
बर्दिया राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्रका किसानहरूले जंगली जनावरका कारण अन्नबाली क्षति भएको भन्दै विकल्पका रूपमा बेसार खेती सुरु गरेका छन्। बेसार खेतीलाई जंगली जनावरले क्षति नपुर्याउने भएकाले किसानहरू बेसार खेतीतर्फ आकर्षित भएका हुन्। अन्न बालीको उत्पादन लिन नसकेका किसानहरूले बेसार खेतीबाट राम्रो आमदानी गर्न थालेका छन्। जंगली जनावरले धान, मकै, गहुँ लगायत अन्नबाली नोक्सान गरिदिँदा परम्परागत तवरले खेती गर्दै आएका किसानहरूले विकल्पका रूपमा बेसार खेती सुरु गरेका हुन्। वर्षभरि गरेको मेहनतको फसल छिनभरमै जंगली जनावरले खाइदिनाले पीडित बनेका किसान पछिल्लो समय बेसार खेतीबाट राम्रो आमदानी लिन थालेका छन्। जंगली जनावरले लगाएको अन्नबाली नाश गरिदिने बाली भेत्र्याउन नपाउने गरेको र विकल्पका रूपमा बेसार खेतीमा लागेको किसानको भनाइ छ।
जङ्गली जनावरले हामीलाई सताएर जुन अन्नबाली लगाएको खाइदिनको कारण हामीले जुन त्यो अन्नबाली भित्राउन पाउँथेनौँ कि हामीले अरू विकल्प के रोज्यौँ भनेपछि जुन बेसार खेती, अब बेसार खेती लगाएपछि जुन यो जङ्गली जनावरले खाँदैन, अनि त्यसैले हामीले बेसार खेती लगाउने गऱ्यौँ।
विगत 4 वर्ष अगाडिदेखि हामीले बेसार खेती गर्दै आएका छौँ। जुन बेसार खेती गर्नुभन्दा अगाडि हामीले अन्नबालीहरूको खेती गर्थ्यौँ र भित्र्याउन पाउँदैनथ्यौँ र बेसार खेती गरेदेखि हामीले यो वन्य जन्तुहरूले नोक्सान पुर्याउन सकेको छैन।
जंगली जनावरबाट आजित भएका किसानहरूले केही वर्ष यता विकल्पका रूपमा बेसार खेती गर्दै आएका छन्। सुरुका वर्ष दलित सेवा संघ नामक गैर सरकारी संस्थाले किसानहरूलाई निशुल्क रूपमा बेसारको बिउ तथा तालिम उपलब्ध गराएको थियो। किसानहरूले उत्पादन गरेको बेसार प्रति किलो 250 रुपैयाँमा बिक्री हुँदै आएको छ। तर बेसार खेती गर्दै आएका किसानहरूले भने बजारीकरणको समस्या बेहोर्नु परेको छ। स्थानीय, प्रदेश र संघीय सरकारसँग बजारीकरणका लागि पहल गरिदिन उनीहरूले माग समेत गरेका छन्। पछिल्लो समय मधुवन नगरपालिकाले पनि त्यस क्षेत्रलाई बेसार पकेट क्षेत्र घोषणा गरी बेसार खेतीलाई प्रोत्साहन गर्ने प्रयास गरेको छ। उत्पादन भएको बेसार प्रशोधन, लेबलिङ लगायतका कार्य स्थानीय स्तरमै गर्न सके पनि उचित बजारीकरणको समस्या भएको भन्दै सहयोगी संस्थाहरूसँग समन्वय गरेको स्थानीय जनप्रतिनिधिले बताएका छन्।
बेसार खेतीबाट नै त्यस क्षेत्रमा भएका दाजुभाइ दिदीबहिनीहरूको चाहिँ जीविकोपार्जनमा ठुलो मद्दत टेवा पुगेको पनि अनुभूति भएको छ। र अहिले पछिल्लो चरणमा चाहिँ हामीले चाहिँ त्यसको बेसारको चाहिँ धुलो चाहिँ उत्पादन गऱ्यौँ, तर त्यो चाहिँ बजारमा चाहिँ पर्याप्त मात्रामा चाहिँ बिक्री गर्न नसकेको कारणले गर्दा चाहिँ बिग्रिने धेरै बेर धेरै समयसम्म चाहिँ राख्न नसकिने भएको कारणले गर्दा अब चाहिँ हामीले चाहिँ सुठोमा बनाउने उद्देश्यले चाहिँ अहिले मधुबन नगरपालिका वडा नम्बर 1 को पहलमा नै अहिले नगरपालिकामा चाहिँ विनियोजित 80-81 को बजेटबाट चाहिँ सुठो मेसिन चाहिँ उपलब्ध गराउने भनेर निर्णय पनि भइसकेको छ।
राष्ट्रिय निकुञ्ज तथा मध्यवर्ती क्षेत्रका किसानका लागि बेसार खेती उपयुक्त भएको कृषि प्राविधिकहरूको भनाइ छ। बर्दिया जिल्लालाई बढी बेसार उत्पादन गर्ने जिल्लाका रूपमा विकास गर्न सकिने कृषि प्राविधिकको भनाइ छ।
उत्पादन भइसकेको वस्तुलाई चाहिँ अब बजारीकरण गर्ने योजना के छ, यसको लागि चाहिँ दिगो योजना के छ, यसलाई कसरी लैजाने भन्ने विषयमा चाहिँ जुन प्रश्न राख्नुभयो त्यसको लागि यहाँलाई धन्यवाद। र त्यो वास्तवमा चाहिँ यहाँको विकास, यहाँको समृद्धि, यहाँको पहिचान एउटा खोल्ने र यो हामीले यदि यसलाई चाहिँ सफल बनाउन सक्यौँ, यसलाई चाहिँ एउटा उदाहरणीय बनाउन सक्यौँ भने नेपालमा धेरै त्यस्ता चाहिँ बफर एरियाहरू छन् अथवा चाहिँ राष्ट्रिय निकुञ्जसँग जोडिएका एरियाहरू छन्।
प्राय जंगली जनावरले बेसार खेतीलाई नोक्सानी नगर्ने भएकोले किसानहरू बेसार खेतीतर्फ आकर्षित भएका हुन्। तर उत्पादन भएको बेसार बजारीकरणमा भने केही समस्या भएको भन्दै उत्पादित बेसारको बजारीकरणका साथै किसानहरूलाई प्राविधिक ज्ञानका लागि स्थानीय सरकारले ध्यान दिन जरुरी छ। प्राइम टेलिभिजनका लागि बर्दियाबाट हरि गुरुङको रिपोर्ट।
पश्चिम नवलपरासीका उखु किसानले आफै भेली उत्पादन गरी बिक्री वितरण सुरु गरेका छन्। चिनी उद्योगले उधारोमा उखु खरिद गरेर समयमा भुक्तानी नगरेपछि उखु किसानले भेली उत्पादन गर्न थालेका हुन्।
चिनी उद्योगले उखुको पैसा समयमा भुक्तानी नदिएको भन्दै पश्चिम नवलपरासीका किसानहरूले भेली उत्पादन गर्न थालेका छन्। विभिन्न समस्या र लगानी गरी उत्पादन गरेको उखु चिनी उद्योगले समयमा खरिद नगर्ने र खरिद गरेको उखुको रकम समेत भुक्तानी नगरेपछि किसानहरू मारमा पर्दै आएका छन्। सुस्ता गाउँपालिकाका उखु किसानहरूको लागि त झन डुङ्गा मार्फत नारायणी नदी पार गरी उखु बिक्री गर्नुपर्ने बाध्यता छ। तर बिक्री गरेको उखुको भुक्तानी चिनी उद्योगले समयमै भुक्तानी नगर्दा आफूहरू मारमा परेको किसानहरूको गुनासो छ। जोखिम मोलेर डुङ्गा मार्फत नारायणी नदी पार गरी बिक्री गरेको उखुको भुक्तानी चिनी उद्योगले समयमा नगरेको भन्दै भेली उत्पादनमा लागेको किसानको भनाइ छ।
नदी छ, नदीमा लैजाउँदाखेरि पनि गाह्रो छ, ढुङ्गासुङ्गा त्यही छ, अनि यहाँ अर्को व्यवस्था त छैन, त्यही भएर यहाँ पेरेको।
जीविकोपार्जनको लागि लगाएको उखुको भुक्तानी समयमा नपाउँदा पछिल्लो समय किसानहरू भेली उत्पादनमा लागेका हुन्। नारायणी पारी सुस्तामा मात्र 15वटा भेली उत्पादन गर्ने क्रसरहरू रहेका छन्। त्यहाँ उत्पादन भएको भेली नेपालका ठूला बजार काठमाडौँ, पोखरा, बुटवल लगायत अन्य सहरमा समेत बिक्री वितरण हुँदै आएको छ।
हामीहरूको यही कृषि हो, यहाँ भेली बनाउने। अनि यो चाहिँ व्यवस्था छैन कि हामीहरूको लिएर जाने त्यो चिनी मिलमा, किनभने त्यो चाहिँ पुल त अहिले बनेको छैन, डुङ्गा पनि छैन, त्यति ट्र्याक्टरबाट कसरी लिएर जाने त। त्यही भएर हामीहरूले चाहिँ आफै पेर्छन् अनि आफै बनाउँछ। यही हामीहरूको व्यवसाय हो, यही हामीहरूको के गर्ने त, हामीहरूको धेरै गाह्रो भएछ, यहाँ केही पनि छैन हामीहरूको व्यवस्था, अनि के गर्ने त।
पश्चिम नवलपरासीमा 50 भन्दा बढी भेली उत्पादन गर्ने क्रसरहरू सञ्चालनमा रहेका छन्। पछिल्लो समय चिनी उद्योगहरूले समयमै उखु किसानलाई भुक्तानी नगर्दा सुस्तासँगै प्रतापपुर पालिनन्दनका कृषकहरूले पनि भेली उत्पादन गर्न थालेका छन्। त्यस्तै कतिपय किसानहरूले उखु खेतीको विकल्पमा केरा लगायत अन्य खेती सुरु गरेका छन्। हाल पश्चिम नवलपरासीमा 7000 हेक्टर क्षेत्रफलमा उखु खेती हुँदै आएको छ। पश्चिम नवलपरासीबाट रमेश कुमार भूषालको रिपोर्ट।
अब आर्थिक समाचार। अर्थ मन्त्रालयले आगामी वैशाखको दोस्रो साता हुने तेस्रो लगानी सम्मेलनको तयारी थालेको छ। मन्त्री परिषदको कार्तिक 23 गतेको बैठकले वैशाख 9 र 10 गते तेस्रो लगानी सम्मेलन गर्ने निर्णय गरेको थियो। जसअनुसार अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको संयोजकत्वमा गठन भएको निर्देशन समितिको पहिलो बैठकले तेस्रो लगानी सम्मेलनको तयारीका बारेमा छलफल गरेको हो। बैठकमा अर्थमन्त्री डाक्टर महतले सरकारले वैशाखमा लगानी सम्मेलनको मिति तोकेको भन्दै नेपाली लगानीकर्ता र गैर आवासीय लगानीकर्ता पनि सँगसँगै लैजाने गरी तयारी गर्नुपर्ने बताए। लगानी सम्मेलनका लागि आवश्यक कानुनी सुधार, प्राविधिक विषय, लगानीकर्तालाई सम्मेलनबारे जानकारी दिने लगायतका काम कार्यान्वयन समिति र प्राविधिक समिति मार्फत गरिने उनले बताए। लगानी सम्मेलनका लागि सोकेसमा लैजाने आयोजनाका विषयमा पनि तयारी गर्न अर्थमन्त्रीले निर्देशन दिए।
चाहने पोटेन्सियल लगानीकर्ता नेपाली, विदेशी लगानीकर्ता र गैर आवासीय लगानीकर्ता, यसलाई हामीले चाहिँ जोडेर जाने र उहाँहरूलाई सहज बनाउने हाम्रो प्याकेज, यी कुराहरू चाहिँ हामीले एप्रोच गरेर अब यी कुराहरू गर्छौँ भन्नु पर्यो। र सम्मेलन भइराख्दाखेरि हामीले साँच्चीकै यी कुराहरूमा हामीले रिक्वायरमेन्टहरू चाहिँ पुरा गरिसक्यौँ भन्नेतर्फ पनि हामीले लाग्नु पर्यो।
लगानी सम्मेलन आयोजना गर्नका लागि मुख्य सचिवको नेतृत्वमा कार्यान्वयन समिति, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिवको नेतृत्वमा प्राविधिक समिति गठन गरिएको जानकारी दिइएको छ।
साताको पहिलो दिन नेप्सेमा उत्साह देखिएको छ। नेप्से सूचक सहित कारोबार रकममा पनि वृद्धि भएको छ। आइतबार नेप्से सूचक 47.75 बिन्दुले बढेर 1907.95 अङ्कमा आइपुगेको छ। यस दिन 2 अर्ब रुपैयाँ भन्दा बढीको सेयर कारोबार भएको छ। सबै समूह बढ्दा 10 कम्पनीमा 9% माथि वृद्धि भएको छ। आज 294 कम्पनीको 65,30,000 भन्दा बढी किता सेयर कारोबार भएको छ। ब्याजदर घट्न थालेको अनि बैंकमा पर्याप्त मात्रामा लगानी योग्य रकम रहेकाले त्यसको सकारात्मक प्रभाव सेयर बजारमा पनि देखिएको विश्लेषण भइरहेको छ।
राष्ट्रिय व्यावसायिक पहलको चौथो सम्मेलन यही मङ्सिर 21मा आयोजना हुने भएको छ। व्यावसायिक पहलको जिम्मेवार सम्मेलन आउँदो मङ्सिर 21 र 22 गते गरी 2 दिनसम्म हुने आयोजकले जानकारी दिएको छ। सम्मेलनमा नेपालका उद्योग व्यवसायीहरूले बदलिदो परिस्थिति र उदयमान नव आयामहरूको विषयमा समाज, वातावरण र अर्थतन्त्र गरी 3 विधाको 11वटा विषयमा छलफल गर्नेछन्। सम्मेलनमा नेपाल लगायत अन्य मुलुकका विज्ञ वक्ताहरूको समेत प्रस्तुति रहनेछ। व्यावसायिक रणनीति र सञ्चालन प्रक्रियालाई परिमार्जन र अनुकूल गर्नुपर्ने उद्देश्यसहितको सम्मेलनमा काठमाडौँ विश्वविद्यालय स्कुल अफ म्यानेजमेन्ट प्राज्ञिक साझेदार रहेको छ।
पिज्जा हटले आफ्नो मेनुमा थिन क्रस्ट पिज्जा ल्याएको छ। 479बाट सुरु हुने पिज्जा हटको ह्यान्डक्राफ्टेड थिन क्रस्ट पिज्जाहरू नेपालभरको ग्राहकका लागि पिज्जाको एक अतुलनीय अनुभव दिने कम्पनीले विश्वास दिएको छ। कम्पनीले पिज्जा हटको मेनुमा नौलो स्वाद ल्याएको दावी गरेको छ। पिज्जा उत्साहीहरूको ह्यान्डक्राफ्टेड पिज्जाको बढ्दो मागलाई मध्यनजर गर्दै थिन क्रस्ट पिज्जा तयार गरेको कम्पनीले जनाएको छ। कम्पनीका अनुसार 12 विभिन्न टोपिङहरूमा पिज्जा उपलब्ध हुनेछन्। ग्राहकहरूले भोज, फुडमान्डु, पठाओ जस्ता एग्रिगेटरद्वारा डेलिभरीका लागि अर्डर गर्न पनि सक्नेछन्। अब खेलकुद समाचार। पोखरामा जारी केपी ओली कप T20 cricket प्रतियोगिता अन्तर्गत आज भएको पहिलो खेलमा लुम्बिनी प्रदेशले गण्डकीलाई पराजित गरेको छ। लुम्बिनीले दिएको 104 रनको लक्ष्य पछ्याएको गण्डकी 18 ओभर 5 बलमा 98 रनमा समेटियो। गण्डकीका लागि सुदीप अर्यालले 35 रनको उत्कृष्ट पारी खेले पनि टिमलाई जिताउन भने सकेनन्। त्यस्तै कप्तान विपिन खत्रीले 19 रन, दिनेश बुढामगरले 13 र कमल परियारले 11 रनको योगदान दिए। बलिङतर्फ लुम्बिनीका मोहम्मद होसेनले 4 र अजय लुनियाले 3 विकेट लिएका थिए भने रमेश कुल्मीले 2 र अभिषेक गौतमले 1 विकेट लिए। टस हारेर पहिले ब्याटिङ गरेको लुम्बिनीले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 103 रन बनाएको थियो। लुम्बिनीका लागि ध्रुव सुनार र नार सार्कीले समान 23-23 रन बनाए। विराट भण्डारीले 16 र मिर्नल गुरुङले 11 रन जोडेका थिए। बलिङमा गण्डकीका अमृत गुरुङले सर्वाधिक 3 विकेट लिए भने चन्द्र पौडेलले 2 र विपिन खत्री, सुदीप अर्याल र दिनेश बुढामगरले समान 1-1 विकेट लिएका थिए।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। राजनीतिक दलहरूमा आन्तरिक लोकतन्त्र सङ्कटमा, नेतृत्वमा निरङ्कुश शैली हाबी, युवा पुस्ता हस्तक्षेप गर्न असफल, नयाँ दलहरूमा पनि तानाशाही प्रवृत्ति।
गणतन्त्र पक्षधर र राजावादीको विवादले राजनीति धमिलिँदै आन्दोलनको एजेन्डा र गन्तव्यबारे परस्पर विरोध, राप्रपाभित्र तीव्र मतभेद, प्रसाईको अभियान फासफुस।
बजेटमा खारेज गर्ने भनिएका सरकारी कार्यालय निर्वाध सञ्चालनमा, राष्ट्रको ढुकुटीमा राज्यकै निकायको ब्रह्मलुट, मितव्ययिता सरकारको देखाउने दाँतमा सीमित। र पोखरामा जारी केपी ओली कप क्रिकेटमा लुम्बिनीसँग गण्डकी पराजित, दोस्रो खेलमा पुलिसको जित, समूह विजेता बन्दै एपीएफ सेमी फाइनलमा।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।